मोरङमा विभिन्न पार्टीका नेता कार्यकर्ताले जिल्ला टुक्र्याउन पाइँदैन भन्दै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री, सभामुख र राजनैतिक संयन्त्रका संयोजकलाई पत्र पठाइसकेका छन् भने सुनसरीमा नागरिक समाजकै अगुवाईमा इटहरीवासीले जिल्ला टुक्र्याउन नहुने भन्दै बृहत विरोध र्याली निकालेका छन्। भारतसँग नाका जोडिएका तराईका सम्पूर्ण भागहरू मधेस प्रदेश बनाउनु पर्ने माग षड्यन्त्रपूर्ण रहेको भन्दै नागरिक अगुवाहरूले विरोध गरेका हुन्। नागरिक समाजले गरेको विरोध कार्यक्रममा सुनसरीका विभिन्न सङ्घ संस्थाहरूले ऐक्यबद्धता जनाएका छन्।
यसका केही भागहरू टुक्र्याएर प्रदेश नम्बर 2 मा हाल्ने र भौगोलिक पहुँच र संस्थाबाट यहाँका जनतालाई दूर राख्ने, टाढा राखिदिने, भोलिका गतिविधिहरूलाई अप्ठ्यारो पार्ने अनि त्यो पहाडको अनकन्टार पहाडलाई चाहिँ यो पूर्व र दक्षिणका नाकाहरूबाट अलग गरेर त्यहाँ विकासै हुन नदिने गरी जुन किसिमको खेल भइरहेको छ, यसको पूर्ण रूपमा नागरिक समाज विरोध गर्दछ। र यो अहिले कायम भएको जुन 1 नम्बर प्रदेश छ, यो 1 नम्बर प्रदेश यथावत कायम रहोस् र यसबाट मोरङ र सुनसरीका केही जिल्लाहरूलाई यहाँका नागरिकहरूको सहमति बिना टुक्राएर हठात रूपमा अर्को प्रदेश नम्बर 2 मा हाल्ने जुन हरकत भइरहेको छ, यो अन्त्य गरियोस्।
राज्यले चाहिँ के छ भने सीमाङ्कनको विषयमा जुन कुरा उठाएर सुनसरी जिल्लालाई टुक्र्याउने भन्ने खालको, सुनसरी र मोरङलाई टुक्र्याउने भन्ने खालको कुराहरू जुन सुनिराखेको छ, त्यसको विरोधको आवाजहरू हो। हामीले पहिले पनि यो कुरो राज्यलाई हामीले सचेत गराइसकेको छ। सुनसरी जिल्लालाई टुक्र्याउने पाइँदैन भन्ने हाम्रो सुनसरीवासीको आवाज हो। कुनै पनि कुराले राज्यले आफ्नो नियति यसमा सार्न खोजेर सुनसरी जिल्लालाई टुक्र्याउन खोज्यो भने यो ठुलो दुर्भाग्य हुनेछ। जसरी पश्चिमतिर जस्ता जस्ता घटनाहरू घटे, हिजो राज्यले चाहिँ ध्यान नदिएको कारणले गर्दाखेरि त्यस्ता घटनाहरू घटे, यो कुरालाई आज नै राज्यले ध्यान दियोस्। यदि राज्यले यो कुरालाई लापरवाही गर्छ र टुक्र्याउन खोज्छ भने यसको परिणाम धेरै नराम्रो हुन्छ। हामी हाम्रो आन्दोलनलाई निरन्तर अगाडि बढाउँछौँ।
जिल्ला टुक्र्याएर नभई अधिकार दिएर समस्याको समाधान हुन सक्ने नागरिक समाजका अगुवाहरूको भनाइ छ। सत्तारूढ एमाले, एकीकृत माओवादी, राप्रपा नेपालसहित प्रतिपक्षी काङ्ग्रेससहितका दलहरूले समेत नागरिकको अभियानमा ऐक्यबद्धता जनाएका छन्। उनीहरूले सुनसरी जिल्ला टुक्र्याउने चर्चा सुनसरीवासीले कुनै हालतमा नस्वीकार्ने भन्दै जिल्ला टुक्राए जस्तोसुकै सङ्घर्ष गर्न पछि नपर्ने चेतावनी दिएका छन्।
एउटा सिङ्गो राष्ट्रिय समस्या भोगिरहेको बीचमा मधेस आन्दोलन भारतको चाहिँ अघोषित प्रकारको अमानवीय हिसाबले लगाइएको नाकाबन्दीबाट आर्जित भएका जनतालाई फेरि पनि सुनसरीको यो पहाड, हिमाल र तराईको जो सङ्गम स्थलको रूपमा सुनसरी नेपालभरि नै परिचित छ, त्यो सद्भावलाई बिगार्न, त्यो सङ्गम स्थललाई के अरे तितर बितर पार्न जुन खालका अहिले राष्ट्रिय पार्टीहरूले जो चाहिँ सुनसरी जिल्लाको केही भाग चाहिँ 2 नम्बर प्रदेशमा मिसाउने र केही भाग चाहिँ एक नम्बर प्रदेशमा राख्ने खालको जुन खालको अविवेकपूर्ण निर्णयहरू जो अहिले सुन्नमा आएको छ, वास्तवमा त्यो यथार्थ नहोस् र सुनसरी जिल्लाको जुन खालको एउटा विशेषता छ, यहाँका सहिष्णुता छ, धार्मिक सामाजिक सद्भाव छ, त्यसलाई त्यो टुक्राइयो भने त्यो बिग्रिन्छ, त्यो विखण्डनतिर जान्छ। त्यो हिसाबले सबै हामीले इटहरीवासी, सिङ्गो सुनसरीवासीको प्रतिनिधित्व गर्दै आज नागरिक समाजको यो अगुवाईमा भएको र्यालीले यो खालको गलत खालको निर्णयहरू नेपालका शीर्ष नेताहरूबाट नहोस्।
सुनसरीलाई विभाजित गर्ने, विखण्डन गर्ने कुराको विरुद्धमा नेकपा एमाले तपाईहरुको साथमा छ। आवश्यक परे यो आन्दोलनको नेतृत्व गर्न नेकपा एमाले जिल्ला कमिटी तयार छ। तपाईहरुको बीचमा यो विश्वासको साथ, यो दृढताको साथ यहाँहरूको बीचमा म विनम्रतापूर्वक यहाँहरूको बीचमा फेरि पनि कुरा राख्न चाहन्छु।
सुनसरीवासी कदापि तयार हुन सक्दैनन्, इटहरीवासी कदापि तयार हुन सक्दैनन् र त्यो अवस्था आएमा मैले पनि खेल्नुपर्ने भूमिका, मेरो पार्टीबाट खेल्नुपर्ने भूमिकामा म तपाईँहरूसँगको साथमा हुनेछु भन्दै यो दुई।
मधेसका माग पूरा गराउने नाममा मोरङ सुनसरीलाई प्रदेश नम्बर 2 मा गाभ्ने षड्यन्त्र भएको भन्दै त्यसको प्रतिवाद गर्न दलहरूले सर्वसाधारणलाई आग्रह समेत गरेका छन्। केही दिन अघि एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सीमाङ्कनमा हेरफेर गरेर मोरङ सुनसरीलाई प्रदेश नम्बर 2 मा हाल्ने अभिव्यक्ति दिएपछि सुनसरी र मोरङका बासिन्दा आक्रोशित बनेका हुन्। राजनैतिक दलका कार्यकर्ता मात्र होइन, सुनसरीका स्वतन्त्र नागरिकले समेत जिल्ला टुक्र्याउने कार्यको विरोध गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।